नेपालको राजनीति सत्ता केन्द्रित हुँदै गएको छ। हरेक नेताहरू सत्ता स्वार्थमा लिप्त हुँदै गएका छन्। सत्तामा जाने बित्तिकै जो कोहीले पनि जनतालाई आश्वासन दिने मात्रै गर्छन्। सत्ताको राप र तापमा फस्दै गएपछि आफन्त र नातागोता मान्छेलाई मात्रै हेर्ने गर्छन्। शासकहरू नातावाद कृपावादमा लिप्त हुँदा राजनीतिप्रति अहिले नागरिकमा व्यापक निराशा पैदा भएको छ। पछिल्लो समय प्रचण्ड सरकारले सुशासन सहित जनतालाई डेलिभरी दिने बाचा गरेका थिए, तर पछिल्लो समय सुशासनको अवस्था झनझनै नाजुक बनेको छ भने प्रचण्ड नेतृत्वको सरकार पनि आलोचित हुँदै गएको छ। प्रचण्ड सरकारका सुशासन दिनबाट किन चुकिरहेका छन् त? आजको कार्यक्रममा हामी यसको चिरफार गर्नेछौँ। नमस्कार, म हेमराज भट्ट, यो हो खबर अपरेसन। गत पुस 10 गते सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फुर्ती निकै ठुलो थियो। उनको यो इनिङमा जनताले देख्ने गरी काम गर्ने र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने बाचा नै जाहेर गरेका थिए। तर पछिल्लो समय सरकारको सत्ता पक्षबाट नै चर्को आलोचना हुन थालेको छ। प्रचण्ड सरकार सुशासन दिनबाट चुकेको नेताहरूको आरोप रहेको छ। सरकार सत्ता पक्षकै नजरमा किन तारो बन्यो त? हेर्नुहोस् यो रिपोर्ट।
माओवादी केन्द्रको नेतृत्वमा रहेको सरकार चौतर्फी घेराबन्दीमा पर्दै गएको छ। विपक्षीले सरकार परिवर्तन गर्नुपर्ने भनिरहेका बेला सत्ता पक्षबाटै सरकारको विरोध हुनुले यति बेला प्रचण्ड सरकारमाथि संकट मडारिएको बुझ्न सकिन्छ। प्रधानमन्त्री भएको केही महिनामा अनुशासन कायम गर्नेमा सरकार सक्रिय रहेको भए पनि पछिल्लो समय सरकारको गति निकै सुस्ताएको छ। सरकारले सुशासन कायम गर्न नसकेको भन्दै सत्ता पक्ष नै सरकारको कठालो समाइरहेका छन्। यति बेला प्रचण्ड सरकारको सत्ता पक्षबाट चर्को आलोचना भइरहेको छ। लोकतन्त्रमा प्रतिपक्षले सरकारको विरोध गर्नु स्वाभाविक भए पनि प्रचण्ड सरकार सत्ता गठबन्धनकै नजरमा तारो बनिरहेको छ। खास गरी कंग्रेसभित्र देउवा पक्षले सरकार टेकाउन ठूलै प्रयास गरे पनि शेखर कोइराला र गगन थापाले सरकारको खरो रूपमा विरोध गर्दै आएका छन्। तर कंग्रेसमा संस्थागत निर्णय गराउन कोइराला थापा पक्षले सकेको छैन। पछिल्लो समय कोइराला थापा सरकारप्रति आक्रामक बन्दै गएको छ।
आजको दिनमा कुशासन एउटा नागरिकलाई ऱ्यान्डमली गएर कसैले भेट्यो भने नागरिक सबभन्दा बढी आजित केही कुराले भएको छ भने कुशासनले भएको छ। एउटा काण्ड सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। केही समय अगाडिसम्म एउटा काण्ड जताततै थियो, सुन काण्ड थियो, शरणार्थी काण्ड थियो, अब एनसेल काण्ड आयो। अब यो 5-7 दिन 10-12 दिन एनसेल काण्ड वरिपरि सबै देश घुम्छ, यो सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। यो काण्डहरू कुशासनसँग जोडिएको छ। कुशासन कि नियतसँग जोडिएको छ कि अयोग्यतासँग जोडिएको छ। शासन हामीले चलाइरहेका छौँ। सुशासन हाम्रो भाषा मात्र होइन, हामी त्यसकै निम्ति आएको जन्मिएको पार्टी पनि हो। त्यसैदेखि हामी सरकारमा भएको बेलामा, हाम्रो नियन्त्रणमा राजनीति भएको बेलामा, हामी सबैभन्दा प्रभावशाली भएको बेलामा, हाम्रो भनेको बाटोमा देश हिँडिरहेको बेलामा, हामी सरकार चलाइरहेको बेलामा कुशासनका यति धेरै घटनाहरू किन भइरहेका छन्?
कंग्रेसको बलमा कुर्सीमा रहेको प्रचण्डको कंग्रेसले निर्णय परिवर्तन गरेमा सत्ता गुम्ने खतरा छ। यता माओवादी केन्द्रका नेताहरू भने प्रचण्ड सरकारले सुशासन कायम गरेको दावी गर्दै आएका छन्। प्रचण्ड नेतृत्वको सरकारले नै भ्रष्टाचारको जालो समाप्त गर्ने प्रयास गरेको उनीहरूको भनाइ छ। सरकारको विरुद्धमा कंग्रेस महामन्त्री थापाले एजेन्डाको रूपमा विषयवस्तु राखेका छैनन्, तर सार्वजनिक कार्यक्रममा आक्रोश पोखिरहेका छन्। मुलुकमा सुशासन कायम गर्ने प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएको पुस 10 गते एक वर्ष पुग्दैछ। यो बीचमा सुन काण्डदेखि एनसेल कर छलीसम्मका अनियमितताका विषय सार्वजनिक भए। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको बताउने सरकारले यसलाई नियन्त्रण गर्न भने ठोस काम गर्न सकेको छैन। बरु आलोचनाका स्वर मत्थर पार्न उच्च स्तरीय आयोगदेखि समिति गठन गरेर टार्ने काम मात्रै गर्दै आएको छ। त्यसरी गठन हुने आयोग र समितिले भने प्रभावकारी काम गर्न सकेका छैनन्। पछिल्लो एक वर्षमा नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा घोटाला, सुन तस्करी र पशुपतिको जलहरीमा भएको भ्रष्टाचारदेखि एनसेलको कर छलीसम्मका विषयले चर्चा पाइरहेका यस्ता गम्भीर प्रकृतिका अनियमिततामा सरकारले तत्काल अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो, तर कतिपय विषयलाई छानबिनको नाममा लम्ब्याउँदै आएको छ। अहिले एनसेलले कर छली गर्न खोजेको यथेष्ट प्रमाण हुँदाहुँदै पनि सरकार समिति गठनतर्फ लागेर पन्छिन खोज्दैछ। समिति गठन गरेरै छानबिन गर्ने प्रयास सुरुवाती चरणमा राम्रो जस्तो लागे पनि त्यस्ता प्रतिवेदन कार्यान्वयन नहुने प्रवृत्ति रहेकाले सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने गरेको नागरिक अगुवा बताउँछन्। यसअघि सुनकाण्डको निष्पक्ष छानबिन नभएको भन्दै आलोचना भएपछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। उच्च अदालतका न्यायाधीश डिलीराम आचार्यको संयोजकत्वमा गठित जाँचबुझ आयोगलाई क्षेत्राधिकार नै तोकेर 3 महिनाको समय दिए पनि आयोग अहिलेसम्म अध्ययनमै छ। भ्रष्टाचारका मुद्दामा समन्वय नगरी आरोप प्रत्यारोप मात्र गर्ने र अरूको मात्र दोष देख्ने प्रवृत्तिले अनुसन्धान निष्कर्षमा पुग्न नसक्ने जानकार बताउँछन्। त्यसो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीमा भ्रष्टाचार भएको विषयलाई लिएर संसदमा निकै समय बहस चल्यो। विपक्षी एमाले संसद नै अवरुद्ध गर्यो। जलहरी प्रकरणमा दलहरू विभाजित भइरहँदा अख्तियारले विशेष अदालतमा 3 जना विरुद्ध मुद्दा दायर गरेपछि भने चुप छन्। अनियमितताका विषयलाई समेत राजनीतिक सौदाबाजीमा लगेर टुङ्ग्याउने दलहरूको प्रवृत्तिले एनसेल प्रकरण पनि त्यत्तिकै सेलाउने त होइन भन्ने प्रश्न उठेको छ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पछिल्लो समय विभाजन उन्मुख बनेको छ। केन्द्रीय समिति विस्तारलाई लिएर महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीमा खटपट सुरु भएको छ। आफू निकट 3 दर्जन नेता कार्यकर्तालाई नअटाएको भन्दै पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले केन्द्रीय समितिको बैठक नै बहिष्कार गरेका छन्। दुई नेता बीचको यो आन्तरिक द्वन्द्वका कारण लोसपामा पनि फुट नजिकै पुगेको हो भनेर बुझ्न सकिन्छ। हेर्नुहोस् यो रिपोर्ट।
केन्द्रीय समिति विस्तारलाई लिएर महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीमा खटपट सुरु भएको छ। आफू निकट 3 दर्जन नेता कार्यकर्तालाई नअटाएको भन्दै पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले केन्द्रीय समिति बैठक नै बहिष्कार गरेका छन्। असोज 8 मा पुनर्गठित लोसपाको केन्द्रीय समिति 311 सदस्य छ, तर आइतबार सम्पन्न केन्द्रीय समिति बैठकमा 216 जना मात्रै उपस्थित भएको थियो। महतो सहित अधिकांश उनी निकट नेताहरूले बैठक बहिष्कार गरेको बुझिएको छ। नेता महतोले भने झण्डै आधा प्रतिशतले बैठक बहिष्कार गरेको दावी गरे। मधेस आन्दोलनमा होमिएका नेता कार्यकर्तालाई नै केन्द्रीय समितिमा नअटाइएका कारण बैठक बहिष्कार गर्न बाध्य भएको महतो पक्षको भनाइ छ। केन्द्रीय समिति पुनर्गठनकै विषयलाई लिएर लोसपामा ठाकुर र महतोबीच दूरी बढेको छ। कतिपयले पार्टी फुटको स्थितिमा पुगिसकेको सम्म अनुमान लगाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले स्थापनाको 2 वर्षपछि पदाधिकारीको जिम्मेवारी बाँडफाँड सहित केन्द्रीय समितिलाई आकार दिएको थियो। 2 वर्षको तयारीपछि गरिएको पदाधिकारी चयनमा परिवारवाद हाबी देखिएको भन्दै पार्टीभित्रै असन्तुष्टि बढेको थियो। केन्द्रीय समिति पुनर्गठन गर्दा लोसपाका शीर्ष नेताहरूले भागबण्डा गरेरै आफूसँगै श्रीमती, छोरी र नातेदारलाई पदाधिकारीको जिम्मेवारी दिएका हुन्। अध्यक्ष ठाकुरले पुनर्गठित केन्द्रीय समितिमा उनकै सम्धि सम्धिनी पदाधिकारी चयन भएका छन्। छोरी मीनाक्षी ठाकुरलाई केन्द्रीय सदस्य बनाइएको छ। ठाकुरले सम्धि उमाकान्त झालाई पार्टीको वरिष्ठ उपाध्यक्ष र सम्धिनी इन्द्रा झालाई उपाध्यक्षको जिम्मेवारी दिएका छन्। उमाकान्तका आफ्नै भतिज डाक्टर सन्दीप झालाई पार्टीको सचिव बनाइएको छ। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले आफ्ना दुई नातेदारलाई महासचिव बनाएका छन्। महतोका ज्वाइँ अनिल महासेठ र भतिज उपेन्द्र महतोले महासचिवको जिम्मेवारी पाएका छन्। महासेठले भने आफूलाई जानकारी नदिई मनोनित गरेको भन्दै जिम्मेवारी नलिने फेसबुकबाटै घोषणा गरेका थिए। अर्का नेता प्रदीप नारायण यादवका बाबु छोरा नै पदाधिकारी बनेका छन्। महन्त ठाकुरको नेतृत्वमा तमलोपा हुँदा किसान संघका अध्यक्ष रहेका प्रदीप वरिष्ठ उपाध्यक्ष र उनका छोरा देवेन्द्र यादव महासचिव बनेका छन्। पुनर्गठित केन्द्रीय समितिमा पदाधिकारी संख्या 63 छ। 6 जनालाई वरिष्ठ उपाध्यक्ष तोकिएको छ, 15 जनालाई उपाध्यक्षको जिम्मेवारी दिएको छ। कार्यकारी मानिने महासचिव पदमै 16 जना छन्, तर यस विषयमा पार्टीभित्र आत्मालोचना भएको छैन। अझै आफ्ना नेता कार्यकर्ता नपरेको विषयमै पार्टीका शीर्ष नेताबीच तिक्तता बढेको हो। कुनै बेला मधेसमा राम्रो प्रभाव रहेको लोसपा गत निर्वाचनमा राष्ट्रिय दलसम्म बन्न सकेन। संघमा 4 सिट, मधेस प्रदेशमा 9 र लुम्बिनी प्रदेशमा 3 सिट मात्रै जित्न सफल भयो। जसपाबाट अलग्गिएर लोसपा गठन भएको 2 वर्षसम्म पनि केन्द्रीय समितिलाई पूर्ण आकार दिन नसकेर आलोचित रहेको थियो। आइतबारको राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता, पुसको दोस्रो साताभित्र मधेस प्रदेशमा विस्तारित केन्द्रीय समितिको बैठक गर्ने, पार्टीलाई आत्मनिर्भर बनाउन लेभी निर्धारण कार्य दलले तयार पारेको प्रस्तावित लेभीको प्रतिवेदन अनुमोदन लगायत एजेन्डा प्रस्ताव गरेका थिए। विधानमा 401 सदस्यीय केन्द्रीय समिति हुने व्यवस्था छ। अझै 90 जना मनोनित गर्न बाँकी नै छ। किन बन्यो लोसपा कमजोर? मधेस केन्द्रित दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा मधेसकै राजनीतिक वृत्तमा देखिन छाडेको छ। विभाजित भएको औचित्य पुष्टि हुन नसकेको उनीहरूको भनाइ छ। त्यसमाथि संगठनमा भएको क्षतिले यो 2 वर्षमा लोसपा उठ्नै नसक्ने गरी थला परेको छ। जनता समाजवादी पार्टी जसपा छाडेर महन्त ठाकुर र राजेन्द्र महतोले चुनावको सम्मुखमा लोसपा गठन गरेका थिए। स्थानीय चुनावमा निराशाजनक परिणाम ल्याएपछि अधोगतिमा रहेको लोसपा 2079 मङ्सिर 4 चुनावसम्म आइपुग्दा थप कमजोर भएको थियो। कंग्रेस र माओवादीको मोर्चामा चुनावी गठबन्धन गरेर 4 सिटमा जित निकालेको लोसपा सत्तामा पनि छ। पार्टी अध्यक्ष समेत रहेका ठाकुर पहिला झैं सुस्त गतिमै छन्। न नियमित पार्टीको बैठक राख्छन् न सक्रिय आन्दोलनको पक्षमा छन्। ठाकुरको सुस्ततासँग लोसपाका नेताहरू नै असन्तुष्ट छन्। चलायमान हुन खोज्ने राजेन्द्र महतो पनि अहिले बैठक बहिष्कार गर्न थालेका छन्। लामो समय पार्टी कार्यालय समेत नगएका महतो नयाँ पार्टीको प्रयासमा लागेका थिए, तर अहिले उनी गुमनाम जस्तै भएका छन्। सद्भावना पार्टीको अध्यक्ष हुँदा महतोले मधेसमा बलियो उपस्थिति जनाएका थिए। त्यतिबेला उपेन्द्र यादव र राजेन्द्र महतोको वडासम्म कार्यकर्ता भएको टिप्पणी हुन्थ्यो, तर अहिले महतो निरन्तर राजनीतिको ओह्रालोमा छन्। लोसपाको सांगठनिक अवस्था पनि विवाद रहित रहेन। जिल्ला अध्यक्षहरू नियुक्तिको विवाद चर्को थियो।
देशमा भएका तमाम समस्याका कारण जनताहरू प्रताडित छन्, तर राजनैतिक दलहरू सबै कुरा भुलेर अहिले नै मिसन 2084 भन्दै अभियानमा लागेका छन्। प्रतिपक्ष मात्रै होइन, अहिले सत्ता पक्षकै नेताहरू पनि मिसन 84 को गीत गाउन थालेका छन्। संसदको 4 वर्षे कार्यकाल बाँकी हुँदा हुँदै 2084 को रटना लगाउन बेमौसमी बाजा नै भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
देशको अर्थतन्त्र कमजोर बनेको छ, बेरोजगारीको समस्या भयावह बन्दै गएको छ। तर राजनीतिज्ञहरू भने जनताका मुद्दा भुलेर मिसन 84 को अभियानमा लागेका छन्। 2079 मङ्सिर 4 गतेको प्रदेश तथा प्रतिनिधि सभाको चुनाव सकिएको वर्ष दिन मात्रै पूरा भएको छ। तर सत्ता र प्रतिपक्षी दलले 2084 को चुनावको तयारी थालिसके, जसको असर सांसदको विधायकी भूमिकामा त परेको छ नै, सरकार र प्रतिपक्षी दल मूल मुद्दाबाटै विमुख हुन थालेका छन्। अहिले अरू विषयलाई थाती राखेर चुनावी एजेन्डामा ध्यान दिनुपर्ने बाध्यता दलहरूलाई छैन। प्रतिनिधि सभा विघटन भएर मध्यावधि निर्वाचन घोषणा भएको अवस्था बाहेक आवधिक निर्वाचनका लागि 4 वर्ष बाँकी छ। सत्तारूढलाई नै अभियान मोह। मिसन 84 को मोह प्रतिपक्षलाई मात्र होइन, सत्तारूढ दललाई पनि उत्तिकै छ। सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रले जनतासँग माओवादीलाई जोड्न भन्दै 2080 भदौ 16 देखि 3 महिनाका लागि सुरु गरिएको अभियानको म्याद 1 महिना थपेर पुस 16 सम्म पुर्याएको छ। प्रधानमन्त्री रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रहेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नै अभियानलाई प्राथमिकता दिएका थिए। प्रचण्डकै ध्यान पनि राम्रो काम गरेर जनमत बटुल्ने भन्दा 2084 का लागि चुनावको तयारी गर्नमा केन्द्रित छ। सत्तामै रहेको अर्को दल एकीकृत समाजवादीले असोज 14 देखि 29 सम्म समाजवादी जागरण अभियान चलाएको थियो। सरकारमा भएका मन्त्री मार्फत राम्रो काम गराउन भन्दा एकीकृत समाजवादीको ध्यान पनि मिसन 84 मा छ। सत्तामै रहेको कंग्रेसले अभियान नचलाए पनि जिल्ला सम्मेलनमा केन्द्रित छ। नयाँ पार्टीको ध्यान पनि चुनावमै। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि 2084 कै निर्वाचनको तयारी स्वरूप मङ्सिर 3, 4 र 5 गते जनकेन्द्रित राजनीतिको आधार घर दैलोमा जनतालाई आभार शीर्षकमा निर्वाचन क्षेत्र केन्द्रित घर दैलो अभियान चलाएको थियो। उक्त अभियानपछि अहिले रासोपाको ध्यान मधेस प्रदेशमा केन्द्रित छ। रासोपाको केन्द्रीय समितिको पछिल्लो बैठक नै महोत्तरीको जलेश्वरमा बसेको थियो। एमालेको एकपछि अर्को अभियान। प्रमुख प्रतिपक्षी दल एमाले मिसन 84 भन्दै अभियान चलाउने मध्ये अग्रस्थानमै छ।
प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनपछि फागुन र चैतमा एमाले मिसन ग्रासरुट अभियान चलाएको थियो। राजनैतिक समीकरणमा परिवर्तन आएपछि फागुन 12 मा सत्ता गठबन्धनबाट एमाले बाहिरिएको थियो। अहिले पनि एमाले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा छ। मंसिर 14 देखि पुस 1 सम्म एमाले बैतडीको झुलाघाटदेखि 26 जिल्ला हुँदै पाँचथरको चिया भन्ज्याङसम्म संकल्प यात्रा सुरु गरेको छ। पहाडमा खस्किन लागेको जनाधारलाई सुधार गर्न एमाले अभियान सुरु गरेको छ। एमाले राष्ट्रिय मुद्दालाई छोडेर चुनावी तयारीलाई कति प्राथमिकता दिन थालेको छ भने प्रधानमन्त्रीले सिंहदरबारमा बोलाएको मंसिर 5 को गोलमेज सम्मेलनलाई बहिष्कार गरेर एमालेका अध्यक्ष केपी शर्मा ओली पर्साको आमसभामा सहभागी भएका थिए। अर्थतन्त्रमा देखिएको संकट समाधानका लागि एमाले पनि सरकारलाई जिम्मेवार बनाउन भूमिका खेल्न सक्ने भए पनि एमालेको ध्यान मिसन 84 मा केन्द्रित छ।
यदि 84को चुनावमा पनि नेकपा एमाले एकल बहुमत ल्याएन भने देश रहन्छ कि रहँदैन? देश बर्बाद त भइसक्यो, अझ बर्बाद हुनेछ। त्यसकारण 84को चुनावमा अवश्य नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्छ।
सरकारलाई जिम्मेवार बनाउनबाट चुकिरहेको एमाले अभियानबाटै सरकारलाई सच्याउने दावी भने गरिरहेको छ। मिसन 84 भनेर प्रचारबाजी मात्रै भइरहेको छ। जाजरकोट भूकम्पका प्रभावितलाई उचित आवासको व्यवस्थापन नहुँदा चिसोले ज्यान गइरहेको, खराब अर्थतन्त्र व्यवस्थामाथि नै प्रश्न उठाएर बढ्दो आक्रोश लगायतका मुद्दा सम्बोधन नगरेर मिसन 84 मा लाग्नु गलत भएको राजनैतिक दलका नेताहरू नै बताउन भने चुक्दैनन्। यी मुद्दाहरूलाई समेत अभियानमा प्राथमिकताका साथ दलहरूले उठाउन सक्ने भए पनि त्यता ध्यान दिएको भने देखिन्न। नेता कार्यकर्तालाई जागरुक बनाइरहन विभिन्न गतिविधि आवश्यक भए पनि 4 वर्षपछिको चुनावको तयारी अहिले गर्नु सत्तामोह मात्रै भएको एकीकृत समाजवादीको तर्क छ।
सरकार जनताको अभिभावक हो। नेपालको संविधानले बाँच्न पाउने मौलिक हकको व्यवस्था गरेको छ। प्रत्येक नागरिकलाई घाँस, बाँस र कपासको हक र अधिकार रहेको छ। तर जाजरकोट र रुकुम पश्चिमका कैयौं भूकम्प पीडितको कन्त बिजोग भएको छ। कठ्याङ्ग्रिदो यो चिसोमा पीडितहरूका कुरा आकाशमुनि रात कटाउन विवश रहेका छन्। तर पनि सरकारले उनीहरूको आवासको व्यवस्था भने गर्न सकिरहेको छैन। हवस् त आजलाई कार्यक्रम खबर अपरेसन यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्कार।